संस्थाहरू यस क्षेत्रका सँगै छन्, सँगसँगै हातेमालो गरेर अगाडि हिँड्छन् भन्ने अब सबै क्षेत्रमा एउटा सूचना प्रवाह हुन सकोस् र एकता कायम हुन सकोस् भनेर आज यो कार्यक्रम आयोजना गरिएको छ। र यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई सङ्घको यस सचिव तथा यस कार्यक्रमको संयोजकको तर्फबाट एकमुष्ट रूपमा स्वागत गर्दै स्वागत भन्दछु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
हामी अगाडि बढ्न सकियो भने अझ धेरै बन्डिङ गरेर अथवा संयुक्त रूपमा कार्यक्रम गर्दाखेरि जुन खर्च मितव्ययिता पनि छ र समाजलाई हामीले डेलिभरी गर्न चाहेको कुराहरू चाहिँ अझ धेरै हुन्छ भन्ने उद्देश्यले यो चाहिँ टाइअप जस्तो पनि होस्, कम्तीमा एक अर्का संस्थाप्रति हामीले कोलाबोरेसन टाइअप गर्न जान सकियो भने विशेष गरी हामीले दिन खोजेको म्यासेज राम्रो हुन्छ भन्ने उद्देश्य राखेर आजको यो कार्यक्रम आयोजना गरिएको छ। र सिङ्गो यस नगरको विकासका निमित्त हामी लागिरहेका छौँ। यसमा पनि अब लायन्सको एकदमै ठुलो एकदमै राम्रो मोटो we serve, हामी सेवा गर्छौँ भन्ने भावलाई चाहिँ अगाडि सारेर अगाडि बढिरहनु भएको छ। विशेष गरी के गर्छौँ भने एक्लै गर्नुभन्दा पनि दुई चारवटा संस्था हरेक ठाउँमा हामीले चाहिँ बन्डिङ गरेर हामी चाहिँ टाइअप गरेर सँगै सँगै यात्रा गर्यौँ भने धेरै समाजमा हामीले दिन सक्ने म्यासेजहरू अथवा डेलिभरी सेवाहरू दिन सक्छौँ भन्ने उद्देश्य पनि हो यो।
यो कार्यक्रम साँच्चै भन्ने हो भने यो स्थानीय सरकारले गर्ने कार्यक्रम हो, किनभने यो नगरमा रहेका हरेक सेवामुखी संस्थाहरूलाई केन्द्रीकरण गरेर कसरी सेवा प्रवाह गर्न सकिन्छ र यो सुन्दरहरैंचा नगरपालिकामा बढीभन्दा बढी बसाइ सरेर आउने, यो समाजको पहिचानलाई स्वीकार्ने, यहाँ एकचोटि आइसकेपछि यहाँको पानी खाइसकेपछि यो समाजलाई बुझिसकेपछि यो नगरमा नै बस्नुपर्छ र यहीँ मर्नुपर्छ भन्ने भावनाको विकास गर्ने सिचुएसन क्रिएट गर्नुपर्थ्यो। तथापि आज निजी क्षेत्रको प्रतिनिधित्व गरेको उद्योग वाणिज्य सङ्घले यो काम गरिरहेको छ। यो उद्योग वाणिज्य सङ्घले किन गरिरहेको छ भन्दा उद्योग वाणिज्य सङ्घको पनि आफ्नो एउटा उद्देश्य छ। यदि हामीले यहाँका सबै सङ्घ संस्थाहरूलाई परिचालन गरेर यसलाई नयाँ समाजको रूपमा डेभलप गर्न सक्यौँ भने यहाँ आएर एकचोटि पानी खाएको मान्छेले यही नगरमा बसोबास गर्छ। मलाई लाग्छ यहाँको सही साहबहरू, हाम्रो अशोक सर चाहिँ सायद अब के हुनुहुन्छ थाहा छैन, सानुराम सर अहिले यहीँको चाहिँ स्थानीयवासी हुनुभएको छ। म पनि यहीँ विद्यार्थी, यहीँको सुकुना क्याम्पस पढ्न आएको विद्यार्थी, म गइनँ क्या, यहीँ बसाइ सर आएँ। मलाई लाग्छ धेरै साथीहरू बसाइ सर यहाँ आउनु, यहाँ सुकुना क्याम्पस पढेका कारणले भनेपछि यहाँको पानीमा प्रेम छ, माया छ, सद्भाव छ। यो विकास गर्नको लागि उद्योग वाणिज्य सङ्घ लागि परिरहेको छ। हामीले आज 1,25,000 यहाँ जनसङ्ख्या छ लगभग सुन्दरहरैंचामा, यसलाई 5 लाख पुर्याउनु पर्छ र हामीले यो दुईटा नगरपालिकालाई जोडेको भनेको निकट भविष्यमा विराटनगर महानगरपालिकालाई च्यालेन्ज गर्ने र यसलाई पूर्वको नमुना सहरको रूपमा विकास गर्ने हाम्रो लक्ष्य हो। अब यसमा हामीले जनसङ्ख्या विकास गर्न सकेनौँ, सामाजिक सद्भाव कायम गर्न सकेनौँ, विकास निर्माणमा केन्द्रीकरण गर्न सकेनौँ भने त सम्भव छैन। त्यसैले यसको नेतृत्व अहिले उद्योग वाणिज्य सङ्घले गरिरहेको छ र फेरि पनि गर्नेछ। त्यसो भएको नाताले यहाँहरू नयाँ जोस र जाँगरका साथ आउनुभएको छ। विशेष गरेर लायन्स क्लबको लिडरसिप भनेको रिटायर्ड पर्सनहरू हुन्छ, तथापि हाम्रो यहाँ के ट्रेन्ड छ भने म सेवा गर्न तयार छु, मेरो परिवारको व्यवस्थापनसँगै म सेवा गर्न तयार छु, निःशुल्क सेवा गर्न तयार छु। त्यसमा पनि यो चाहिँ तपाईँको जिल्लामै हामी उत्कृष्ट बन्छौँ भनेर प्रतिस्पर्धा भइराखेको छ। यो प्रतिस्पर्धामा यहाँको निखारपन आओस्, यो समाजलाई नेतृत्व गर्ने भावी यो नगरको मेयरको रूपमा आफूलाई उभ्याउन सक्ने गतिविधिहरू गर्नुहोस्। तपाईँहरूप्रति जनता, यहाँको समाज केन्द्रीकृत होस्, तपाईँहरूसँग भरोसा राखोस्।
यो कार्यक्रम राखेको छ। यो एकदमै राम्रो कार्यक्रम राखेको भन्ने मैले महसुस गरेको छु। वास्तवमा विभिन्न सङ्घ संस्थाहरू आफ्नो ढङ्गले क्रियाशील रहनुभन्दा चाहिँ सबैजना एकत्रित भएर एकताबद्ध भएर यो समाजको रूपान्तरणको लागि केही न केही गर्नुपर्ने हुन्छ र त्यसका लागि एक्ला एक्लै हिँड्नुभन्दा पनि सबैले हातेमालो गरेर हिँड्दाखेरि अवश्य पनि हामी हाम्रो उद्देश्यमा चाहिँ पुग्न सफल हुन्छौँ।
गर्न नसकेका थुप्रै कामहरू त छन्, तर पनि उद्योग वाणिज्य सङ्घले जे गरिराखेको छ यो हामीले सिक्न लायक छ। भर्खरै निर्वाचित टिमले हामीलाई नयाँ सन्देश दियो कि चुनाव नगरी पनि उद्योग वाणिज्य सङ्घ बन्न सक्छ नि, होइन? चुनाव नगरी पनि नेतृत्वमा आउन सक्छ, समाजलाई नेतृत्व गर्न सक्छ, व्यवसायलाई नेतृत्व गर्न सक्छ भन्ने सन्देश त्यसै भरिदिएको छ।
धेरै ठाउँमा टिम बनेर चुनाव लडिराख्दाखेरि यो ठाउँमा एउटा सहमतिको प्रणालीबाट हामीले टिम बनायौँ। यसले थप शक्ति, थप ऊर्जा प्रदान गरेको छ। उद्योग वाणिज्य सङ्घलाई बधाई दिन चाहन्छु। सम्पूर्ण सङ्घ संस्थाहरू जसरी अगाडि आउनुभएको छ, त्यो एउटा चेनमा नेतृत्व गर्ने, समाजलाई एक ढङ्गको दिशानिर्देश गर्ने, अग्रगामी भूमिकामा उभिएर केही न केही कन्ट्रिब्युट गर्ने लेभलमा संस्थाहरू जसरी बनेका छन्, यी संस्थाहरूले हामी सबैलाई एक प्रकारको सामूहिकता र एक प्रकारको अगाडि जाने बाटोतिर सबै डोरिन महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने कुरा राख्न चाहन्छु।
उहाँहरूलाई उहाँहरूको कार्यकाल सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आज जसरी होस्, एउटा उद्योग वाणिज्य सङ्घ होस्, लायन्स होस्, जेसिस होस्, आफ्ना उद्देश्यहरू होलान्, तर यही समाजको सेवा गर्ने हो। र यो समाजको सेवा गर्नलाई यहाँहरू जसरी लाग्नु भएको छ, उद्योग वाणिज्य सङ्घ पनि तपाईँहरूको साथमा रहेको कुरा पनि जानकारी गराउन चाहन्छु। र जुनसुकै समाजको काम गर्दा, समाजमा एउटा विकास निर्माणको काम गर्दा पनि हामी सबै एकजुट भयौँ भने काम गर्न सहज पनि हुन्छ। र एउटा यो कार्यक्रमले के पनि दिएको सन्देश मैले अनुभूति गरेको छु भने, जसो हामी अलिकति कता कता तपाईँको पूर्व पश्चिम के के भन्ने कुरालाई पनि अब विशेष गरेर म जस्तो सुन्दर दुलारीको साथीहरूलाई, बाँसबारीको साथीहरूलाई अब तपाईँहरूले कार्यक्रम गर्नुपर्छ, यताको साथीहरूलाई बोलाउनुपर्छ, हाम्रो मन जोड्नुपर्छ। हामीले त्यो मन जोडेर चाहिँ देखाउनुपर्छ। अब हाम्रा अभिभावकहरूलाई, हाम्रा त्यहाँको समाजलाई चाहिँ अब चाहिँ जोडिएछ है भन्ने कुरा देखाउनुपर्छ। यो देखाउनलाई आज सुरुवात भएको छ। तपाईँले कार्यक्रम गर्नुपर्छ, यसरी नै त्यहाँ कार्यक्रम गरेर दुई तिनवटा कार्यक्रम त्यहाँ गऱ्यौँ, दुई तिनवटा त्यहाँको साथीहरूलाई यहाँ बोलायो भने एक आपसमा जोडिन थालिहाल्छ। अब अहिले हामी कार्यक्रम यो अरू एउटा औपचारिक कार्यक्रम मात्रै नरहोस्, यसले समाजमा आजैदेखि परिवर्तन सुरु हुनुपर्छ। यो तपाईँहरूले यो गर्न सक्नुहोस् भन्ने शुभकामना पनि मेरो तर्फबाट पनि छ, उद्योग वाणिज्य सङ्घको तर्फबाट पनि छ। र तपाईँहरूको साथमा म निवर्तमान अध्यक्ष सुन्दरहरैंचा उद्योग वाणिज्य सङ्घको कार्य समिति सदस्य पनि हामी उद्योग वाणिज्य सङ्घ तपाईँहरूको साथमा रहेको जानकारी गराउँदै फेरि पनि यहाँहरूलाई पूर्ण सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
थिएन, त्यो सुरक्षा काम पनि उद्योग वाणिज्य सङ्घले गरिरहेको थियो। र यसलाई आज जुन लायन्स क्लब अब यो किवानी भनेको चाहिँ आजै मलाई चाहिँ फेरि नयाँ भयो, फेरि अन्यथा नसम्झिनु होला। फेरि यसको काम कर्तव्य के रहेछ भन्दाखेरि फेरि बच्चालाई हेर्ने, लायन्सले के भन्छ अब असहाय र वृद्धलाई हेर्ने भने यसले चाहिँ यो बच्चालाई मात्रै हेर्ने भन्ने कुरा अघि मैले बुझेँ, हुन त अलिक पछि पछि छ है चाइल्डलाई। र यो आजको जुन हामीले भनौँ न विभिन्न सङ्घ संस्था उद्योग वाणिज्य सङ्घमा अघि हाम्रो पूर्व अध्यक्षज्यूले भन्नुभयो, यहाँ हाम्रो पूर्व र पश्चिमको कुरा पनि गर्छौँ। अब यहाँ के भन्छ जस्तो तिजमा पूर्वीय संस्कार पश्चिमी के भन्छ खानपिनको जुन आएको छ त्यस्तै किसिमको यहाँ अलिकति हामीलाई छ, त्यसलाई हामीले जोड्नुपर्नेछ। र यो हामीले एकता भएर विकास निर्माण गर्नु पर्यो, एउटालाई सहयोग गर्नु पर्यो भने हामी यो सम्पूर्ण के भन्छ संस्था चाहिँ एक ठाउँ उभिएर हामीले त्यहाँ सहयोग गर्नलाई बल पुग्नेछ। र भनौँ न थोरैको समूहले गर्नुभन्दा धेरैको समूहले र दृष्टि पुग्छ, त्यहाँ यो गर्छ। र
आगामी दिनमा यो क्षेत्रभित्र रहेका सम्पूर्ण निजी क्षेत्रमा सञ्चालित सङ्घ संस्थाहरू सबैलाई समेटेर यसले छातासँग अघोषित छाता सङ्गठनको रूपमा भूमिका खेल्न सफल रहोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। र अहिले उद्योग वाणिज्य सङ्घले समेटेको लायन्स क्लब र जेसिस मात्र नभएर अरू जति पनि सङ्घ संस्था यहाँ आबद्ध छन् ती सबैलाई समेटेर सबैले एक एक भएर महत्त्वपूर्ण काम गर्न सकिन्छ र सबैको एकजुट भयो भने पक्कै पनि एउटा सरकारको छाया सरकारको रूपमा उद्योग वाणिज्य सङ्घले काम गर्न सक्छ भन्ने मलाई विश्वास छ र त्यो विश्वासका साथ उद्योग वाणिज्य सङ्घ अगाडि बढोस्। र यसमा नेपाल रेड क्रस सोसाइटीको स्थापना भइसकेको छ, त्यसै गरेर तपाईँ उपभोक्ता हित संरक्षण मञ्च पनि गठन भइसकेको छ। यी के के संस्थाहरू उद्योग वाणिज्य सङ्घ अथवा सुन्दरहरैंचाभित्र सङ्गठित छन् ती संस्थाहरूलाई पनि खोजी गरेर आगामी दिनमा यो संस्था अगाडि बढ्नेछ। र प्याप्सन पनि निजी क्षेत्रमा सञ्चालित संस्था भएकोले गर्दा निजी क्षेत्रका इस्युजहरूसँग हामी पनि हातेमालो गर्दै अगाडि बढ्न हामी तयार छौँ, बढिरहेका छौँ। भले हामी शिक्षा क्षेत्रमा आबद्ध छौँ तर शिक्षा र व्यवसाय पनि एक आपसमा जोडिने क्षेत्र भएकोले गर्दाखेरि आगामी दिनमा सबै एक भएर अगाडि बढौँ भन्ने अनुरोध गर्न चाहन्छु।
सबभन्दा पहिला भनेको चाहिने कुरा भनेको कानुन हो, सबैलाई थाहा छ। कानुनी प्रक्रिया पुरा गरिसकेपछि मात्रै हामीले के गर्छौँ, त्यसपछि अरू प्रोसिड्युरमा फलोअप गर्छौँ। र त्यसै गरी त्यो पुरा त्यसको कम्प्लिमेन्टेसन भइसकेपछि, त्यसको कम्प्लिट भइसके, त्यो कुरा कम्प्लिट भइसकेपछि बल्ल अन्य कुरामा जान्छौँ। त्यसरी नै हामीले चाहिँ ल इन्फोर्स गर्नको लागि चाहिँ हजुरहरू मात्रै होइन कि हजुरहरूबाट अन्य व्यक्तिहरू पनि प्रभावित हुनु पर्यो, त्यसबाट चाहिँ अरू पनि इन्फ्लुएन्स हुनु पर्यो र यसलाई चाहिँ कानुनी राज्य बनाउनलाई सबैले चाहिँ सहयोग गर्नु पर्यो। जस्तै आज यस्तो विशेष दिनमा उहाँहरू आउनुभएको छ, उहाँहरूको लागि चाहिँ मेरो अन्तरात्मादेखि उहाँहरूप्रति एकदम आभार व्यक्त छ। उहाँहरू चाहिँ कति डेडिकेटेड हुनुहुन्छ भन्ने कुरो यसले नै प्रेजेन्ट गरिरहेछ। उहाँहरूको लागि चाहिँ सबैजनाले भित्री आत्मादेखि एकचोटि ताली बजाएर उहाँहरूलाई चाहिँ धन्यवाद दिनुपर्ने कुरा रहेको छ।